साथीहरू, स्वागत छ तपाईहरुलाई आजको एउटा मेरो भ्लगमा। र साथीहरू, आज चाहिँ होइन म चाहिँ यसो बाल काट्नका लागि गइरहेको छु र आज चाहिँ एकदमै टन्टलापुर घाम लागिरहेको छ। अनि यो गल्फ कन्ट्रीमा भनेको चाहिँ दैनिक रूपमा चाहिँ हुन्छ नि 50 देखि 55 डिग्री सेल्सियसको घाम लाग्ने गर्दछ र एकदमै तापक्रम ज्यादा छ र हावा पनि एकदमै हुन्छ नि तातो आइरहेको छ एकदमै होइन। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ पुरै उजाड ठाउँ छ, एउटा रुख बिरुवाहरू पनि केही छैन र एकदमै गाह्रो छ यहाँ काम गरेर खानुको लागि। र हेर्न सक्नुहुन्छ चारैतिर यहाँ कन्स्ट्रक्सन लाइनहरू छ, एकदमै यहाँ काम गर्नेहरू चाहिँ गरिरहेको छन् र यस्तो हुन्छ नि बिल्डिङ बनाउने यस्तो कन्स्ट्रक्सन लाइनमा आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै गाह्रो हुन्छ, धेरै गर्मी छ। र यसो म चाहिँ यसो बाल काटेर आउँ भनेर चाहिँ यसो गइरहेको छु। र साथीहरू, मलाई कहिलेकाहीँ चाहिँ एकदमै अचम्म लाग्छ क्या होइन, नेपालमा भनेको चाहिँ हुन्छ नि त्यहाँनिर भनेको घाम त्यति साह्रो लाग्दैन, एकदमै हरियाली रुख बिरुवाहरू छ, तर यहाँ चाहिँ एकदमै बस्नै नसकिने घाम लाग्छ। तर पनि यस्तो देश भइकन पनि यहाँ चाहिँ एकदमै विकसित हुन्छ नि, एकदमै विकसित छ। अनि एकदमै हुन्छ नि यहाँनिर रोजगारहरू धेरै रहेको छ, एकदमै हुन्छ धनी देश हो क्या यस्तै भए पनि। तर हाम्रो देश चाहिँ सम्पूर्ण रूपमा चाहिँ भरिपूर्ण रूपमा हुन्छ नि, जडीबुटीदेखि लिएर खोला नाला र बोट बिरुवाहरू पनि एकदमै रूपमा छ। अनि तर त्यस्तो भइकन वातावरण राम्रो भइकन पनि एकदमै गरिब छ, एकदमै हुन्छ नि घोटालादेखि लिएर चाहिँ एकदमै गरिब न गरिब भएको छ क्या। तर हेर्न सक्नुहुन्छ यो देशमा केही छैन, बालुवा हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै हुन्छ डुङ डुङ धुलो उड्ने बालुवा छ र केही छैन क्या रुखहरू। यस्तो वातावरण भइकन पनि एकदमै धनी हरेक मान्छेहरू रोजगार पाएका छन्, बेरोजगारी यो देशमा कोही पनि छैन। र कहिलेकाहीँ मलाई एकदमै अचम्म लाग्छ क्या हाम्रो देश र यहाँ गल्फ खाडी कन्ट्री देखेर। र साथीहरू यस्तै छ साथीहरू यहाँनिर होइन, हरेक नेपाली दाजुभाइहरू यहाँ काम गर्न आउँछन् अनि यहाँ एकदमै दुःख कष्ट गरेर नेपाल पैसा पठाउँछन्। नेपाल पैसा पठाउँदाखेरि पनि रेमिटान्सदेखि लिएर हुन्छ नि ब्याङ्कहरूले पैसा खाइदिइरहेको छ। अनि यस्तै छ हाम्रो देशको परम्परादेखि लिएर हुन्छ नि घोटालागिरीहरू चलिरहेको छ। र यस्तै भए पनि होइन दुःख गरिँदैछ। र हेर्न सक्नुहुन्छ बाटोघाटो एकदमै टन्टलापुर घाम। यस्तोमा चाहिँ होइन तपाईँहरूलाई चाहिँ यस्तो यहाँ मेरो अहिले यो भ्लग देखेर चाहिँ यस्तो ठाउँमा किन गएको होला भनेर सोच्नुहुन्छ होला। तर यस्तै हो साथीहरू, बाहिर चाहिँ घाम छ होइन, अब भित्र भनेको चाहिँ एकदमै एसी नै हुन्छ, ठिकै हुन्छ। र त्यहाँ म बाल काट्न जान्छु।
Okay. What's up?
Also,